नमस्कार।
नमस्कार।
के नाम होला तपाईको?
मेरो नाम कविता चौधरी।
कविताजी, तपाई कहाँ बस्नुहुन्छ?
म बारा जिल्ला 12 नम्बर वार्ड फतेपुर गाउँमा बस्छु।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2014 मा नाम दीक्षा लिएको मैले।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सबै देवता देवीहरूको पूजा गर्थ्यो, पहिला जगतमा गर्छ नि त्यही सबै मान्थ्यो, व्रत बस्ने त्यही सबै मान्थ्यो, शङ्करजीको धेरै बढी पूजा गर्थ्यो।
संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिएपछि के कस्ता लाभहरू प्राप्त भए?
संत रामपाल जी महाराजको दयाले मलाई धेरै लाभ हो। पहिला मलाई भूतप्रेतको बाधा थियो, अनि कहाँ कहाँ उपचार गरायो, अनि कति डाक्टर पनिसँग देखायो, डाक्टरलाई दुःख बताउँथ्यो, धामीलाई भूत बताउँथ्यो। त्यो हेर्दा हेर्दै गर्दा गर्दै कति दिन बस भयो, अनि निको भइरहेको थिएन। कसैलाई बोका माग्यो, कसैलाई कुखुरा माग्यो, कसैलाई पेरुवा माग्यो, अनि सबैलाई दिँदै गयो। अनि यति समस्या हामीलाई गम्भीर भयो कि संत रामपाल जी महाराजको दयाले त्यहाँ नाम दीक्षा रहेर जे जुरेर त्यो समस्या मलाई एकदम दूर भयो। त्यो समस्या अहिलेसम्म आएको छैन संत रामपाल जी महाराजको दयाले। एउटा लाभ अझै भयो कि मेरो अलि पेटको समस्या धेरै पहिलादेखि नै थियो, कति उपचार गरायो त्योसँग राम्रो भइरहेको थिएन। पेटको दुखाइ यति बढिरहेको थियो, खाना खान सुत्न कति गाह्रो हुँदै रहेको थियो, त्यो सुत्न नसक्ने, भात खान नसक्ने, त्यो समस्या मलाई सधैँ आइरहेको थियो। मेरो श्रीमान कति उससँग मलाई डाक्टरसँग देखायो, तर उसलाई सन्चो भएन, निको भएन, कति औषधि पनि खायो, त्यो सबै केही पनि भएन। अनि संत रामपाल जी महाराजको दयालाई त्यहाँमा जुड्दाखेरि त्यो संत रामपाल जी महाराजको दयालाई यति भयो कि त्यहाँ आशीर्वाद लिँदाखेरि नै त्यो समस्या मेरो दूर भयो। मेरो 2 वर्षको छोरा थियो, अनि छोरालाई त सधैँ सधैँ बिमारी पर्थ्यो। हरेक महिनामा आउँदा आउँदै हाम्रो श्रीमानको तलब आउँथ्यो, अनि तलब आउँदा आउँदै नै उनलाई के भएको थियो, सधैँ बिमार पर्थ्यो। कति डाक्टरको यहाँ लिएर जान्थ्यो, दिनभरि त्यो डाक्टरको यहाँ जान्थ्यो, अनि रातभरि त्यो झाँक्रीको यहाँ बस्थ्यो। यो भूत छ, यो समस्या छ, तपाईँको छोरा अब उसको लास्ट डेट चलिरहेको छ, उसलाई अब बितिन्छ भनेर यस्तो पनि झाँक्रीहरू भन्थ्यो। तर संत रामपाल जी महाराजबाट नाम दीक्षा लिएर त्यो मेरो छोराको एकदम समस्या टल्यो। अहिलेसम्म केही पनि भएको छैन। अहिले 13 वर्षको भएको छ। ऊ एकदम राम्रोसँग पढिरहेको छ, हिँडिरहेको छ, एकदम राम्रो छ संत रामपाल जी महाराजको दयाले। मेरो श्रीमान पनि रक्सी धेरै खान्थ्यो, अरू त केही नसा छैन, तर रक्सी खान्थ्यो धेरै, अनि कहिले कहिले चुरोट पनि खान्थ्यो। संत रामपाल जी महाराजको दयाले उहाँ नाम दीक्षा लिएपछि त्यो एकदम छुटिसक्यो। रक्सी खाँदाखेरि घरमा आएर कति झगडा गर्थ्यो, सबैलाई मार्थ्यो, त्यस्तै गर्थ्यो। अनि संत रामपाल जी महाराजबाट नाम दीक्षा लिँदाखेरि अहिले उसको एकदम सबै चेन्ज भएको छ। अहिले त के पनि बोल्दैन, कति राम्रोसित सबैसँग बोल्छ, सबैसित राम्रोसित व्यवहार गर्छ। जब मैले संत रामपाल जी महाराजको दयालाई नाम दीक्षा लिएर एउटा सानो घर बनायो, जो 30-35 फिटको लम्बाइ चौडाइ जति होला। अनि त्यो घर बनाउँदाखेरि ढलाइ हुन्थ्यो, अनि सबै सामानहरू गिटी बालु अनि सबै चाहिँ गरेको छ, मिक्सचर लागेको थियो। अनि त्यही बेला न परमात्माको दयाले यसो संत रामपाल जी महाराजको दयाले त्यसको गिटी नै घटिसक्यो, बालु नै घटिसक्यो। अनि सबैलाई भन्न थाल्यो गाउँहरूको मान्छेहरू अनि मिस्त्रीहरू हुन्थ्यो, अनि त्यो सबैले भन्नुभयो कि तिमीलाई पूजा गर्न दिएनौ, तिमी अहिले कम उमेर छौ, तर यस्तो उमेरमा पनि हामी जस्तो ठुलो मान्छेहरूलाई कुरा मानेनौ, त्यो पूजा गर्न दिएनौ, मिठाई चढाउन दिएनौ, अगरबत्ती बाल्न दिएनौ तिमी, अनि तिम्रो यस्तो घटना भयो अनि कसरी हुन्छ त, यस्तो हामीलाई केही पनि होइन, हाम्रो दोष छैन, तपाईँको दोष छ भनेर भन्यो। अनि हाम्रो श्रीमान गएर अनि म गएर दण्डवत प्रणाम गरेँ गुरुजीलाई, यस्तो कसरी भयो गुरुजी, यस्तो त अब तपाईँ नै जे हुनुहुन्छ जे गर्नुहुन्छ त्यही गर्नु, अब तपाईँको नै दया हुनुहुन्छ भने हाम्रो घर ढलिन्छ भनेर मैले गएर दण्डवत प्रणाम गरेँ। अनि संत रामपाल जी महाराजको यति दया भयो, यति चमत्कार हो कि त्यो गिटी आफै बढ्न थाल्यो। घर हाम्रो त्यति ठुलो घर ढलायो गाउँमा, त्यो ढलाउँदाखेरि सबै पुगेर अनि ढलाइसक्यो, अनि धेरै गिटी उब्रिसक्यो। अनि गाउँमा जगतहरू त्यो 5 वटा टोयलेट बनिरहेको थियो, अनि 5जनालाई मेरो गिटी लिएर गयो, उनीहरूको उसको टोयलेट पनि भइसक्यो। जब उसको पर्स ढलाउन थाल्यो तलको, अनि त्यो पनि परमात्माको दयालाई त्यो पनि ढलाइसक्यो मेरो।
अब संत रामपाल जी महाराजको दयाले त्यति लाभ भयो। अनि गिटी अहिलेसम्म अलिअलि छन् त्यहाँ, यति ठुलो लाभ भयो, चमत्कार भयो संत रामपाल जी महाराजको दयाले।
तपाईको अन्तर्वार्ता हेरिरहनुभएका दर्शकहरूमध्ये यदि कोही दिदीबहिनी आफ्नो श्रीमानको नशा सेवन गर्ने लतबाट दुखी हुनुहुन्छ भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दिदीबहिनीलाई पनि भन्न चाहन्छु कि यहाँ आउनुहोस्, आफ्नो नाम दीक्षा लिएर संत रामपाल जी महाराजबाट नाम दीक्षा लिएर आफ्नो श्रीमानको पनि नशा छुडाउनु।
विभिन्न देवी देवताहरूको साधना गर्दा गर्दै पनि तपाईँ दुखी हुनुहुन्थ्यो, के ती साधनाहरूमा कुनै त्रुटि त गर्नुभएको थिएन?
होइन, पहिला त सधैँ भक्ति राम्रैसित गर्थ्यो, सबै देवी देवताको राम्रैसित पूजा गर्थ्यो, तर तैपनि केही लाभ हुँदै रहेको थिएन। तर अहिले त आएर संत रामपाल जी महाराजको जुरेपछि परमात्माले यति लाभ दिनुभयो कि के भन्ने, सबै सबै राम्रोसित चलिरहेको छ, भक्ति गरिरहेको छु। पहिला जति भक्ति गरे पनि कति दुःख पाइरहेको थियौँ।
पहिलेको भक्ति साधनामा र अहिले सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनामा के भिन्नता पाउनुभयो?
भक्ति एकदम, किनकि पहिला जुन पण्डितहरू बताउँथ्यो त्यही देवी देवताको सधैँ पूजा त्यही विधानसम्म गरिरहेको थियो। तर अहिले हाम्रो जुन हिन्दूको ग्रन्थ छ, हाम्रो शास्त्रको छ, त्यो भक्तिलाई संत रामपाल जी महाराज बताउनु भयो अनि त्यहीबाट भक्ति गरिरहेको छु, एकदम लाभ भएको छ।
सन्त रामपालजी महाराजसँग कसरी जोडिन सकिन्छ?
विभिन्न च्यानलहरूमा सत्सङ्ग आउँछ, नेपालको कति च्यानलहरूमा आउँछ संत रामपाल जी महाराजको सत्सङ्ग। त्यो सत्सङ्ग चल्दाखेरि तल भएको पट्टि आउँछ एउटा, उसको नम्बर, त्यसमा नम्बर आउँछ अनि त्यही नम्बरमा फोन गरेर आश्रमको पत्ता लगाएर अनि त्यहाँ गएर नाम दीक्षा लिन सक्नुहुन्छ।
के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन शुल्क पनि बुझाउनु पर्छ?
केही शुल्क लाग्दैन, त्यो सबै निःशुल्क नै छ। संत रामपाल जी महाराजको दयालाई केही पैसा लाग्दैन, केही पनि त्यहाँ दिनु पर्दैन।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै संत रामपाल जी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।